ॐ नमो भगवते ओशो।
आत्मबन्धु रजनीश शिष्य स्वामी अरूणको प्रणाम स्वीकार गर्नुहोस्। संसारमा दर्शन र निष्ठा अनेक छन् र अनेक धर्म दर्शनका अनेक ग्रन्थ छन् र अनेक निष्ठाका अनेक गुरु छन्। तर संसारमा एउटा अद्भुत व्यक्ति हुनुभयो जसमा सबै निष्ठा समाहित हो, त्यो हुनुहुन्छ श्री कृष्ण, जसमा साङ्ख्य, योग, भक्ति, कर्म, ज्ञान सबैको व्याख्याता हुनुहुन्छ र उहाँका वचन सङ्ग्रहित एउटा अद्भुत शास्त्र छ भागवत गीता, जो कुनै एक निष्ठाको शास्त्र नभइकन संसारकै दर्शनको दिग्दर्शन हो। संसारको कुनै पनि ज्ञान यस्तो छैन जो गीतामा छैन। यस्तो कुनै पनि प्रश्न मनुष्यताले उठाउन सक्दैन जो अर्जुनले उठाएको छैन कृष्णसँग र कृष्णले उसको उत्तर दिनुभएको छैन। मेरो गुरु रजनीशजीले के भन्नुभयो भने संसारमा उत्तर दिने व्यक्ति त धेरै हुन्छन्, सही प्रश्न गर्ने व्यक्ति हुँदैन। कृष्ण चैतन्य भएका व्यक्ति संसारमा अघि पछि पनि हुन्छन्, त अर्जुन जस्तो जिज्ञासु, अर्जुन जस्तो मुमुक्षु खोज्न गाह्रो छ। अर्जुनले जो प्रश्न उठाएछ त्यो संसारमा एउटा साधकले जति प्रश्न बनाउन सक्छ, जति जिज्ञासा उठाउन सक्छ, त्यो सारा जिज्ञासा अर्जुनले उठाएको छ र श्रीकृष्णले सबको उत्तर दिनुभएको छ। त्यस कारणले गीता एक कम्प्रिहेन्सिभ बुक हो। यो कुनै एक निष्ठाको नभइकन संसारका सारा निष्ठाका त्यसमा निचोड छ। त्यस कारणले कुरानलाई मुसलमानको ग्रन्थ भन्न सकिन्छ, बाइबललाई क्रिश्चियनको ग्रन्थ भन्न सकिन्छ, धम्पदलाई बुद्धिस्टहरूको ग्रन्थ भन्न सकिन्छ, तर गीतालाई हिन्दूहरूको ग्रन्थ भन्न सकिँदैन। गीता मनुष्य मात्रको ग्रन्थ हो। गीतामा त्यो सबै छ जो कुरानमा छ, बाइबलमा छ, धम्पदमा छ र गीताबाट सबले प्रेरणा लिन सक्छन्, लिएका पनि छन्। यस युगमा र योभन्दा पहिलेको युगमा पनि गीताको जुन सान्दर्भिकता छ, यो गीताको 5000 वर्षपछि पनि गीता अहिले पनि नवीन छ, त्यो अहिले पनि फ्रेस छ र त्यसको सान्दर्भिकता पुरानो भएको छैन। र सायद आउने मनुष्यताले जो बढी उदार हुन्छ, बढी धर्म सहिष्णु हुन्छ, उसले गीतालाई अझ राम्रो बुझ्न सक्छ। So Gita is a book for the future. अहिले पनि गीतालाई बुझ्ने व्यक्ति हिन्दू समाजमा थोरै छन्। हुन त हिन्दू समाजमा गीता पाठ गरिन्छ, बिहान बेलुका राति हिन्दू त गीता पाठ गरेर सुत्छन्, पाठ गरेर उठ्छन्, तर साँच्चै गीतालाई बुझ्ने व्यक्ति धेरै कम छन्। किनभने गीताको जन्म कहाँ भएको छ? गीताको जन्म भएको छ युद्धको मैदानमा, क्राइसिसमा, जब जीवन मरणको प्रश्न थियो अर्जुनसँग, ममत्व थियो, मोह थियो, एकतिर मृत्यु थियो, अर्कोतिर विजय थियो र यसको बीचमा द्वन्द्व थियो। त्यो द्वन्द्वमा त्यसको प्रश्न उठाएको छ अर्जुनले कृष्णसँग र त्यो क्राइसिस जबसम्म जीवनमा हुँदैन तबसम्म गीता बुझ्न सकिँदैन। र त्यो क्राइसिस कहिलेकाहीँ the crisis of thought, विचारको क्राइसिस हैन, जीवनका दर्शनको क्राइसिस खडा हुन्छ। र आज त्यो क्राइसिस पश्चिममा खडा भइसकेको छ। त्यहाँ अब अनिश्वरवादीहरूको सङ्ख्या बढ्दैछन्, अनास्थावादीको सङ्ख्या बढ्दैछन्, बाइबलमाथि आस्था छैन, जिससमाथि आस्था छैन, चर्चमाथि आस्था छैन। र त्यहाँ गीता आज नेपाल र हिन्दुस्तानभन्दा पश्चिममा बढी सान्दर्भिक छ। त्यस कारणले नि तपाईँले नाम सुन्नुभयो होला, एक जर्मन विचारक हुनुहुन्छ सोपेनहावर। यो विगत शताब्दीमा जो थोरै दार्शनिक भए जसले कि यो नयाँ युगको दर्शन दिया छ, त्यसमध्ये सोपेनहावर एक प्रसिद्ध दार्शनिक हुनुहुन्छ। जर्मन विचारक, दुखवादी, पेसिमिस्ट।
जीवनभर उहाँले प्रेम पाउनु भएन, आमाले प्रेम गरेन, एक्लै बस्नुभयो, बिहा गर्नु भएन र त्यो सबले गर्दाखेरि उहाँको भित्र एउटा बडो निराशावादी दर्शनले जन्म लियो र निराशावादी कुरा गर्नुहुन्थ्यो उहाँ। जीवनका उत्तरार्धमा अन्तिम वर्षहरूमा गएर उहाँलाई कसैले गीताको अनुवाद दियो पढ्नलाई र जुन रात उहाँ दार्शनिक हुनुहुन्थ्यो, संसारभरिका दर्शनका पुस्तकहरू पढिसक्नु भएको थियो, त्यसको व्याख्या गर्नुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो, ठुलो वक्ता हुनुहुन्थ्यो, प्रसिद्ध दार्शनिक हुनुहुन्थ्यो। तर जब उहाँले गीता पढ्नुभयो, he could not contain the bliss within himself. गीता पढेपछि उहाँले त्यो रातभरि गीता लिएर जर्मनीको सहरमा रातभरि नाच्नु भएछ। गीताको पुस्तक टाउकोमा लिएर पुरै रात नाच्नुभयो र भन्नुभयो कि यस्तो पनि पुस्तक संसारमा हुन सक्छ, एउटै पुस्तकमा सारा संसारका को समस्याको समाधान। र उहाँको जुन बच्चादेखिको जो निराशावादी दुःखवादी जुन चिन्तन थियो, त्यो एक रातको गीताको अध्ययनले त्यो पेसिमिस्ट फिलोसफर त्यो चाहिँ आशावादी दार्शनिकमा परिवर्तित भयो। उहाँले शोपेनहावरले के भन्नुभयो गीताको बारेमा भने, some books are to read, some books are to sung, but this is the book to be danced. And टाउकोमा लिएर उहाँले पुरै रात नाच्नु भएको छ जर्मनीको सहरमा। त्यस्तै म्याक्स मुलरले जब गीता पढ्यो, ऊ चाहिँ आश्चर्यचकित भयो कि यस्तो ग्रन्थ, यस्तो धर्म छ संसारमा जो यस्तो ग्रन्थ प्रड्युस गर्न सक्छ। त्यस कारणले उसले हिन्दू धर्मप्रति जिज्ञासा भयो र हिन्दुस्तानमा आएर उसले हिन्दू धर्मका ग्रन्थहरूको अध्ययन गरे, लेखे, रामकृष्णप्रति एट्र्याक्ट भयो, विवेकानन्दप्रति एट्र्याक्ट भयो। र त्यो सबको पछाडि चाहिँ गीताकै सन्देश थियो। गीता पढेर म्याक्स मुलरलाई के लाग्यो भने जुन धर्मले यस्तो पुस्तक प्रस्तुत गर्न सक्छ त्यो धर्म कतिको विशाल होला, कतिको समृद्ध होला, कतिको रिच होला। र म्याक्स मुलरलाई हिन्दू धर्मतिर आकर्षित गर्ने पुस्तक पनि गीता हो। गीतामाथि एउटा परम्परा थियो हाम्रो कि जसले गीता, त्यसपछि ब्रह्मसूत्र र उपनिषद यो तिनवटा माथि टीका लेख्दैन त्यसलाई हामी विद्वानै मान्थेन। हामी विद्वान त्यसलाई मान्छौँ जसले गीता, ब्रह्मसूत्र र उपनिषदमाथि टीका गर्छ, जस्तो शङ्करले गर्नुभयो, अरू अरू विद्वानहरूले गरे। र गीतालाई नबुझ्ने व्यक्तिलाई यो संस्कृतिमा, हाम्रो संस्कृतिमा त्यसलाई पण्डित मान्ने हाम्रो चलन थिएन। तर गीतामाथि त्यसकारण हजारौँ टीका उपलब्ध छ, हरेक व्यक्तिले आफ्नो आफ्नो टीका लेखेका छ। त्यसमध्ये केही टीकाको म नाम लिन यहाँ चाहन्छु जो अति प्रसिद्ध छ, जस्तो तिलकको टीका छ गीता रहस्य। लोकमान्य तिलक ठुलो राजनीतिक हुनुहुन्थ्यो, माण्डलेको जेलमा, बर्माको जेलमा अङ्ग्रेजहरूले थुनिसकेपछि उहाँले गीताको टीका लेख्नुभयो जो बडो प्रसिद्ध भएको छ। अहिलेको शताब्दीमा यो मोडर्न युगमा जुन गीताका केही कमेन्ट्रीहरू छन् त्यसमध्ये सबभन्दा राम्रो कमेन्ट्री मानिया थियो गीता रहस्य तिलकको। पुरानो कालदेखि आइरहेको ज्ञानदेवजीको गीता ज्ञानेश्वरी छ। यसै विगत शताब्दीमा प्रभुपादले लेख्नुभयो गीता यथारूप, गीता एज it is. आफ्नो क्षेत्रमा यो किताब पनि प्रसिद्ध छ। श्री अरविन्दको कमेन्ट्री अन गीता विश्व प्रसिद्ध पुस्तक हो, संसारभरि यसको प्रशंसा भएको छ। तर यो सबै गीताहरू मैले जो कमेन्ट्रीहरू छ पढेँ र यो पढ्दाखेरि मलाई कस्तो लाग्यो भने जब रजनीशजीको मैले गीता दर्शन पढेँ अनि मैले गीताको अर्थ बुझ्न सकेँ। र कस्तो बोध हो भने यो सबै दार्शनिकहरूले गीताको एक पक्ष मात्रै बुझाएछ। गीता सम्पूर्ण बुझ्नलाई, बुझाउनलाई पनि कृष्ण चैतन्य जस्तै व्यक्ति चाहिन्छ जो कुनै एक निष्ठासँग नबाँधेको व्यक्ति होस्। जस्तो तिलक राजनीतिक हुनुहुन्थ्यो, उहाँलाई गीताको तेस्रो अध्याय कर्मयोगको अध्यायले निकै प्रभावित गर्यो। निष्काम कर्मको उहाँले व्याख्या गर्नुभयो र पुरै गीतालाई कर्मयोगको शास्त्र बनाइदिनु। ज्ञानदेव भक्त हुनुहुन्थ्यो, उहाँले चाहिँ गीताको 11-12 अध्याय भक्ति को अध्याय राम्रो लाग्यो, उहाँले पुरा गीताबाट भक्ति मा गीतालाई रङ दिनुभयो, ज्ञानदेवको गीता ज्ञानेश्वरी। प्रभुपाद पनि एक भक्तै हुनुहुन्छ र उहाँले कृष्णको चाहिँ त्यो देव रूप उहाँलाई अत्यन्त प्रिय छ तर उहाँले कृष्णको त्यो जुन गोपीहरूसँग नाच्ने रूप, जुन कृष्णले चाहिँ जुन लीला गर्नुभएछ वृन्दावनमा, त्यो रूपसँग प्रभुपादको त्यति मित्रता हुँदैन। त्यस कारणले उहाँले जुन गीताको व्याख्या गर्नुभयो त्यो गीताको एउटा भक्त, कृष्ण भक्तले जुन व्याख्या गर्न सक्छ गीताको चाहिँ कृष्णलाई एउटा भगवानको रूप मानेर कृष्णलाई एउटा भक्तले जुन दृष्टिकोणले हेर्छ त्यो दृष्टिकोणलाई हेरेर गीताले गीता एज it is भनेर उहाँले व्याख्या गर्नुभयो। त सही अर्थमा गीतामाथि महात्मा गान्धीले टीका गर्नुभयो। गीता माथा एक सत्यनिष्ठ व्यक्ति, एक सत्यको खोजी र राजनीतिक व्यक्ति, त्यस कारणले उहाँले गीतामा उहाँलाई सबभन्दा प्रिय जुन गान्धीलाई सूत्र थियो त्यो थियो स्थिति प्रज्ञको सूत्र, यानि सुख दुःख हानि लाभ जय पराजयमा मान्छे सम हुनुपर्छ। यो चाहिँ गान्धीको सर्वप्रिय सूत्र थियो र पुरै गीतामा उहाँले स्थिति प्रज्ञलाई चाहिँ रङ दिनुभएको छ, एउटै रङमा रङ दिनुभयो। यो सबै वैज्ञानिकको जुन मैले कुरा गरेँ त्यो सबै एक पक्षीय वैज्ञानिकहरू दार्शनिकहरू छन्। यिनीहरूले गीतालाई एक रङमा रङ्ने प्रयास गरे। अब यो शताब्दीमा जुन कृष्ण जस्तै व्यक्ति एक जुन हुनुभयो भगवान श्री रजनीश, जो कि कुनै निष्ठासँग नबाँधेका व्यक्ति र जसमा सबै निष्ठा समाहित छ त्यस्तो व्यक्ति, र त्यस्तो भगवान रजनीशजीले जब गीता दर्शन भनेर गीताको जुन व्याख्या गर्नुभएको छ त्यो गीता दर्शनलाई साँच्चै भन्नुपर्छ गीता एज it is. जस्तो कृष्णले गीता भन्न खोज्नु भएको थियो कुनै एक दर्शनसँग नबाँधिकन र समस्त दर्शनको सार ग्रन्थ बनाउने, त्यस्तै रजनीशजीले कुनै एक विचारसँग नबाँधिकन गीताको व्याख्या गर्नुभएछ गीता दर्शन। र रजनीशको गीता दर्शन कृष्णको जुन गीता दिँदाखेरि जुन अर्थ थियो, कृष्णको जुन उद्देश्य थियो, त्यो उद्देश्य सही अर्थमा कसैले व्याख्या गर्न सकेका छ भने त्यो मलाई लाग्छ भगवान रजनीशले गर्नुभएको छ। र त्यस कारणले गीताको सम्पूर्ण अर्थ र समष्टिमा गीता बुझ्ने हो भने भगवान रजनीशको गीता दर्शन पढ्नुपर्छ।
ॐ नमो भगवते।